जनादेश प्राप्त गरेर रास्वपा सरकारमा आएको छ, तर गएका 5 महिनाका लक्षणहरूले प्रष्ट देखाएका छन् यो सरकार एउटा निर्वाचित अधिनायकवादतिर, जसको निम्ति राष्ट्रपति संस्थाको पनि कुनै महत्व छैन, पार्लियामेन्ट जसका निम्ति कुनै अर्थको छैन, खुद आफ्नै पार्टीको पनि, जुन पार्टीले आफूलाई प्रधानमन्त्री बनायो त्यसको पनि कुनै सरोकार छैन, न्यायालयहरू, अन्य राजनीतिक दलहरू संवाद त धेरै टाढाको कुरा हो, मिडिया, यी सबै कुरालाई किनारा लगाउँदै बेलगाम घोडा जस्तो एउटा अधिनायकवादको बाटोतिर सरकार चलिरहेको छ। र विडम्बना भर्खरै प्राप्त सम्पन्न निर्वाचनबाट उसले झन्डै 2/3 जनादेश प्राप्त गर्यो। पार्लियामेन्ट भित्रबाट त्यो अधिनायकवादलाई रोक्ने बलियो विकल्प छैन। उसले भोलि प्रतिगामी संशोधन गर्न चाहँदा संविधानमा यद्यपि राष्ट्रिय सभा छ, त्यसले सेकेन्ड ब्यालेन्स गर्ला, तर प्रतिनिधि सभामा भन्ने हो भने हिजो संविधान निर्माण गर्ने शक्तिहरूको एक तिहाई पनि शक्ति नभएको एकदमै प्रतिकूल शक्ति सन्तुलनमा हामी छौँ। रास्वपाले चितवन महाधिवेशनबाट सामाजिक प्रजातन्त्रलाई, सोसल डेमोक्रेसीलाई आफ्नो पोलिटिकल फिलोसफी बनायो। तुलनात्मक रूपमा सामाजिक प्रजातन्त्र तुलनात्मक एउटा सकारात्मक विषय हो, तर आफूलाई सामाजिक प्रजातन्त्रवादी भन्ने सरकारको तपाईँले बजेट हेर्नुभयो भने स्वास्थ्यमा कर, त्यो स्वास्थ्यमा कर लाग्दै जाँदा अहिले फिर्ता भएको छ जनताको दबावका कारणले। कहाँसम्म पुग्दो रहेछ भने सब तपाईँले मोर्चरीमा राख्दा, सब गृहमा राख्दा लासमा समेत 3% भ्याट तिर्नुपर्ने तहसम्मको त्यस्ता आर्थिक नीतिहरू बिना विकल्प मानव यो देशका सबभन्दा ठुला शत्रु हुन् जस्तो गरिकन सुकुम्बासीहरूमाथिको बर्बर त्यो ज्यादती, यो स्थितिबाट हामी गुज्रिरहेका छौँ। र एउटा यस्तो सामाजिक सञ्जालमा उहाँहरूको नियन्त्रण छ, तपाईँले सत्य बोल्नुभयो, अलिकति असहमतिका आवाजहरू बोल्नुभयो भने तपाईँलाई साइबर बुलिङ गरेर, तपाईँलाई हेरास गरेर, तपाईँको चरित्र हत्या गरेर या त त्यहाँबाट पलायन हुनुपर्ने, या त एक खालको सेल्फ सेन्सरसिप, नबोल्नु, बोलेर किन बेकारमा गाली खाने भन्ने ढङ्गले समाजलाई भएको एउटा मौनतामा धकेलेर आफ्नो निर्वाध सत्ता चलाउने बाटोतिर मुलुक गइरहेको बेला वामपन्थीहरू, हामी कम्युनिस्टहरूको कानमा खालि समाजवादी आन्दोलनको मात्रै रक्षाको प्रश्न होइन, अहिलेको लोकतन्त्रको, अहिलेका उपलब्धिहरूको रक्षाको समेत दायित्व आइरहेको बेला अन्तर्राष्ट्रिय रूपमै पनि शक्ति राष्ट्रहरू, संयुक्त राष्ट्र सङ्घ, संयुक्त राष्ट्रका बडापत्रहरू, अन्तर्राष्ट्रिय नियमहरू सबैलाई नाङ्गो उल्लङ्घन गर्दै मन नपर्ने देशको राष्ट्रपतिलाई चिलले कुखुराको चल्ला टिपे जस्तो गरेर टिपेर आफ्नो अदालतमा मुद्दा चलाइरहेका छन्, देश ढुक्र्याउने धम्की दिइरहेका छन्, अनेकौं खालका विप्लवहरू अगाडि बढाइरहेका छन् र खुलेआम उनीहरू घोषणा गर्छन् हाम्रा निम्ति कम्युनिस्टहरू सबभन्दा ठुला शत्रुहरू हुन्, देशकै शत्रुहरू हुन्। अर्को एउटा शक्ति राष्ट्रका प्रधानमन्त्रीले भनेको सुन्दै थिएँ, भौतिक रूपमा त नक्सलहरूलाई सिद्ध्याइयो, अब यो दिमागी नक्सलहरू जुन छन्, अर्थात् जसले मार्क्सवादमा विश्वास गर्छन् उनीहरूलाई पनि सिद्ध्याउने हाम्रो लडाइँ अब त्यहाँ छ। राष्ट्रियताको संरक्षण, राष्ट्रियताको जगेर्ना हामी सबैको साझा चिन्ता हो। यो सरकार जसरी आयो, किनभने यससँग जोडिएर भदौ 23-24 आउँछ, भदौ 23-24 को एउटा परिणतिको रूपमा फागुनको निर्वाचन र फागुनको निर्वाचन पछिको परिणाम यो सरकार, युवाहरूका केही असन्तुष्टिहरू र उनीहरूले सरकारसँग अनुमति लिएर गरिएको शान्तिपूर्ण प्रदर्शनलाई केही घण्टाभित्रै भयानक एउटा रक्तपातमा धकेलेर त्यसैको बहानामा भोलिपल्ट देश दहन गरियो। अहिलेको राजनीतिक शक्तिहरूको उदयको स्रोत त्यही। त्यस कारणले गर्दा जो शक्तिले उनीहरूलाई यो ठाउँमा ल्याइ पुर्याए उनीहरूको वफादारिता त्यतैतिर छ भन्ने कुरा प्रश्न बुझ्न सकिन्छ। यो सरकार आइसकेपछि दुईटै छिमेकीहरू सशङ्कित छन्, कता जान खोजेको हो यो सरकार, यो सरकारको विदेश नीति के हो, कसरी इन्गेज हुन खोजेको हो? किनभने हाम्रा निम्ति दुईटा छिमेकीहरूसँगको सम्बन्ध एउटा अनिवार्य विषय हो, त्यो बेगर हामी अगाडि बढ्न सक्दैनौँ। एउटा छिमेकीसँग हाम्रा समस्या, तपाईँले छिमेकी त बदल्न सक्नुहुन्न। राष्ट्रियताको मुद्दा, आफ्नो राष्ट्रिय हितका प्रश्नहरूलाई पनि सशक्त ढङ्गले उठाउँदै सहकार्य पनि सँगसँगै गरेर जानुपर्ने अवस्था छ। अर्को छिमेकीसँग त्यस्ता समस्याहरू छैनन्, उसले आफ्नो ढङ्गले नेपाललाई सहयोग गरिरहेकै अवस्था छ। यी दुईटा छिमेकीहरूसँग सहकार्य नगरिकन, उनीहरूको विश्वास नजितिकन अगाडि बढ्न सकिँदैन। तर दुईटै छिमेकीहरू प्रति पनि विश्वास छैन। छिमेकीहरूका आधारभूत हितहरू चिनको सन्दर्भमा कुरा गर्दा तिब्बत उसको संवेदनशीलता हो। नेपालको सन्दर्भमा दलाई लामा एउटा कल्चरल आइकन भन्दा पनि, कल्चरल नेता भन्दा पनि नेपालको सन्दर्भमा उनी राजनीतिक पात्रको रूपमा आएका छन्। तिब्बती शरणार्थीहरूले आफ्नो घरमा दलाई लामालाई पूजा गर्ने कुरा त गरि नै रहेका छन्, त्यसमा कसैले के भनेको छ र? तर जब बुद्ध धर्मका अनुयायीहरू पनि होइनन्, विभिन्न देशका राजदूतहरू जम्मा भएर अनि सेलिब्रेसन गरिन्छ, त्यो कल्चरल प्रोग्राम हुन्छ कि त्यो पोलिटिकल प्रोग्राम हुन्छ? त्यो पोलिटिकल प्रोग्राम। यस्तो कुराहरू गर्दै छिमेकीका आधारभूत हितहरूलाई आँच पुर्याउने। अर्को छिमेकी इन्गेज हुन खोजिरहेको थियो, निम्ता बोलाउन उनीहरू आउन खोजिरहेका थिए, लेभल मिल्दैन भनिदिएको छ, भेटघाट गर्दैन भनेको छ। यो ढङ्गको स्थितिबाट जुन ढङ्गको एउटा डिप्लोमेटिक डिजास्टरतिर, कूटनीतिक एउटा दुर्घटनातिर मुलुक जाने जोखिम देखिँदैछ। राष्ट्रियताको रक्षा हामी सबैको साझा एजेन्डा रहनुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो, संविधानको रक्षा। हुन त कतिपय कमरेडहरू संविधान सभाको निर्वाचन, दोस्रो निर्वाचन बहिष्कार गर्नुभएका कमरेडहरू पनि हुनुहुन्छ। संविधानप्रति तपाईँहरूका असहमतिहरू आफ्नो ठाउँमा छन्, ती कुरालाई म बुझ्न सक्छु। तर संविधान भन्नुहोस् या कुनै पनि राजनीतिक उपलब्धि तपाईँको मनोगत चाहनाबाट प्राप्त हुने कुरा त होइन। तत्कालीन शक्ति सन्तुलनको उपजहरू हुनु भने आजको गिभन कन्टेक्स्टमा यो संविधान एउटा प्रगतिशील दस्तावेज हो। र सबभन्दा ठुलो कुरा, यो संविधान बनाइरहँदा अघि प्रचण्ड कमरेडले बताउनु भयो, म आफै पनि त्यसको एकदमै नजिकको साक्षी हो। पछि कुनै अनुकूल बेला म आफ्नो अनुभव सुनाउँला। यो दस्तावेज नेपाली राजनीतिक नेताहरूले, नेपालका राजनीतिक दलहरूले बाह्य दबावलाई अस्वीकार गर्दै आफ्नो स्वनिर्णयको अधिकार प्रयोग गरेर तयार गरेको एउटा राष्ट्रिय दस्तावेज हो। अरू कुरा कमजोरी होला, तर यो संविधान निर्माण गर्दा दलहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेका छन्। त्यसो गरे बापत नै हामीले 6-6 महिनासम्म नाकाबन्दीको सामना गर्नु पर्यो। यससँग जोडिएर धेरै कुराहरू आएका छन्। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयताप्रति असहमत साथीहरू पनि हुनुहुन्छ, तर अहिलेको सन्दर्भमा सङ्घीयता नहुँदा त्यसले सृजना गर्न सक्ने थप द्वन्द्वहरू नेपालले थेग्न सक्दैन। यसको रक्षा दोस्रो विषय होला। तेस्रो विषय लोकतन्त्र र जुन एउटा खुल्ला परिवेश छ त्यसलाई जसरी सङ्कुचनतिर धकेल्न खोजिँदैछ त्यसको रक्षा तेस्रो विषय हो। लोकतन्त्रप्रति एकदमै ट्रेडिसनल कम्युनिस्टहरूमा एक खालको नेगेटिभ सोच पनि म पाउँछु, तर लोकतन्त्र केवल बुर्जुवाको कुरा मात्रै होइन, त्यो त जनताका अधिकारका कुराहरू, कसले कसरी त्यसलाई उपयोग या दुरुपयोग गर्छ भन्ने विषय हो। चौथो, जनताका जीविकाका समस्याहरू। आज ग्यास नपाएर सहरी उपभोक्ताहरूको बिजोग हामीले देखिरहेका छौँ। अरू धेरै कुराहरू छन्, सुकुम्बासी समस्या मैले अघि बताएँ, जनताका जीविकाहरूका समस्याहरू यति जटिल बनेका छन्। यी मुद्दाहरूमा कम्युनिस्ट नजोडिने हो, यी मुद्दाहरूमा कम्युनिस्टहरू अगाडि नआउने हो भने कम्युनिस्ट पार्टीको उपादेयता के हुन्छ? जनतालाई दुःख पर्दा यदि हामी साथमा हुँदैनौँ भने के उपादेयता हुन्छ? चौथो कुरा हुन सक्ला। र पाँचौँ, सामाजिक सद्भावको रक्षा। अहिले राजनीतिक पार्टीहरूलाई विस्थापन गर्नका लागि या राजनीतिक पार्टीहरू कमजोर भएर जेसुकै भन्नुहोस्, बिस्तारै समाजमा जातीय, धार्मिक, क्षेत्रीय द्वन्द्वतिर मुलुकलाई धकेल्ने कोसिसहरू भइरहेको छ। पोलिटिक्स कमजोर भयो भने त्यस्तै चिजहरू अगाडि आउँछ। हन्टिङटनले एकचोटि लेख्यो नि त, विचारहरूको अन्त्य भयो, त्यस भएर अबको मुख्य प्रश्न भनेको त सभ्यताको द्वन्द्व हो। The clash of civilisation उनको चर्चित किताब। बुर्जुवाहरू यसरी सोच्छन्, विचार छैन, त्यसो भएको हुनाले धर्म धर्म, जाति जाति, संस्कृति संस्कृतिको द्वन्द्व, त्यो कुराको प्रयोग हुन खोजिरहेको स्थिति छ। यो बेलामा एउटा सामाजिक एउटा संयोजकको रूपमा, जनतालाई जोड्ने भूमिकाको रूपमा पनि कम्युनिस्ट पार्टीहरूले भूमिका खेल्न जरुरी हुन्छ। मलाई लाग्छ यी विषयहरूमा सहकार्यता पर्याप्त ठाउँहरू छन्। यी सबैमा भइँदैन भने पनि एउटा विषयमा भयो भने पनि मिल्न सक्ने शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ। दोस्रो, जहाँसम्म एकताको कुरा हो, पूर्ववक्ता कुमारले भन्नुभयो जस्तै म पनि त्यही ठान्छु, अहिले यसमा जम्प गर्ने बेला भइसकेको छैन होला। विचार मिल्नेहरू एकताबद्ध हुँदै जाँदा हुन्छ, तर समग्र कम्युनिस्ट आन्दोलनमा धेरै कुराहरूको छलफलको माग गर्छ यसले। हुन त विगतमा हामीले जे कुरालाई सैद्धान्तिक बहस भन्यौँ, अहिले पछाडि फर्केर हेर्दा ती साँच्चै सैद्धान्तिक बहस थिए त? ती सिद्धान्त नै थिए कि त्यहाँ नेताको इगोहरू थिए? तपाईँहरू धेरै जसो चौथो महाधिवेशनको स्कुलिङबाट आउनुभएका साथीहरू, 40मा चौथो महाधिवेशन विभाजित भएर मसाल बन्दा या पछाडि मसाल विभाजित भएर मोटो र पातलो बन्दा कति सैद्धान्तिक थियो, या 54मा नेकपा एमाले र माले हुँदा त्यो कति सैद्धान्तिक थियो, या अरू यस्तै यस्तै धेरै उदाहरण दिन सकिन्छ। ती सिद्धान्त थिए कि असमझदारीहरू, असहिष्णुताहरू, अलिकति नेताका इगोहरू थिए, ती कुराहरू छन्। त्यसो भएर यसमा हामीले पर्याप्त धैर्यताका साथ छलफल गर्दै जान सक्छौँ र जे सिद्धान्त होस् ती सिद्धान्तका प्रश्नहरूमा स्वस्थ बहस चलाउन सक्छौँ। यसो गरिरहँदा मेरो कमरेडहरूलाई आग्रह छ, हामी सबैलाई आग्रह छ, त्यो मलाई पनि हो, दुईटा कुरामा ध्यान दिउँ। एउटा नेपालको कम्युनिस्ट आन्दोलनको र अन्तपनिको कम्युनिस्ट आन्दोलन, म मोरलेस त्यो समस्या देख्छु। आफ्ना राष्ट्रिय मुद्दाहरूमा भन्दा बढ्ता हामी अन्तर्राष्ट्रिय मुद्दाहरूमा धेरै सुविभाजित हुन्छौँ। एक अवस्था यस्तो भयो, चीनमा सांस्कृतिक क्रान्ति ठिक थियो कि थिएन, च्याङचिङ सही थिएन कि तङस्यापिङ सही थिए भनेर नेपालको कम्युनिस्ट आन्दोलन विभाजित थियो। त्यो विभाजनले नेपालले के पायो? मैले केही पाएको देख्दिनँ। अहिले पनि हामी विभिन्न उदाहरणहरू दियौँ, हामीले ती सन्दर्भहरूबाट सिक्नुपर्छ। त्यो सन्दर्भमा तपाईँहरूले उठाउनु भएको कुरासँग मेरो कमेन्ट होइन, तर सम्बन्धित देशमा कस्तो पार्टी बनाउने, कस्तो क्रान्ति गर्ने, कस्तो समाजवाद निर्माण गर्ने भन्ने कुरा त्यहीका कम्युनिस्टहरूको दायित्व हो। यहाँबाट हामीले भनेर त्यो हुने कुरा होइन। हामी आफ्ना राष्ट्रिय मुद्दाहरूमा केन्द्रित हौँ, आफूतिर फर्कौँ। अघि उमाकुमारले भन्नुभएको माटो सुहाउँदो, नेपालको विशिष्टता सुहाउँदो मार्क्सवादको विकास, त्यसमा बढी फोकस हौँ। त्यसो गरिरहँदा मार्क्सले कम्युनिस्ट घोषणापत्र लेख्नुभएको 170 मार्क्स एंगल्सले लेख्नुभएको 170 वर्षभन्दा बढी भएको छ। यो 170 वर्षको बिचमा श्रममा के परिवर्तन आयो, श्रम सम्बन्धहरूमा के परिवर्तन आयो, शोषणका स्वरूपहरूमा कसरी परिवर्तन आयो, अतिरिक्त मूल्यको दोहन हिजो जस्तै गरी हुन्छ कि आज अलिक फरक ढङ्गले भइरहेको छ, के चिज नयाँ आयो? र आजको यो डिजिटल युगमा, आजको यो एआई युगमा अघि मुन्डा सही भन्नुभयो, गिग वर्करहरू, डिजिटल वर्करहरू, यो नयाँ जुन एउटा आयाम आएको छ त्यसलाई ध्यानमा राखेर मार्क्सवादको सृजनात्मक विकास गरौँ। त्यसका लागि हामीसँग समय छ, छलफलहरू गर्दै स्वस्थ बहस गर्दै जाउँ र जो विचार मिल्ने साथीहरू हुनुहुन्छ, विचार मिल्ने साथीहरूले एकता गर्दै अगाडि बढौँ भन्ने म आग्रह गर्छु। चिन्ताले गर्दा भिन्न भिन्न धाराहरू निर्माण हुँदै आयो भने एउटा देशमा एकभन्दा बढी कम्युनिस्ट पार्टी हुन सक्छन् कि सक्दैन? सक्छन् भने एकअर्काको अस्तित्वलाई स्वीकार गर्ने र सहकार्य गरेर अगाडि बढ्ने। हिजो अलिकति त्यो खालको स्थिति पनि पहिलो संविधान सभाको निर्वाचनपछि प्रचण्ड गभर्नमेन्टको एउटा थेगो नै जस्तो भयो, कि मिल्ने कि निल्ने, कि मिल्ने कि निल्ने भन्दा तिक्तताहरू बढ्यो। सहकार्य गर्नु, बुर्जुवाहरू सहकार्य गर्छन् भने वामपन्थीहरू कम्युनिस्टहरू पनि सहकार्य गर्न सक्छन् एक्लो। यो अलिकति सैद्धान्तिक प्रश्न पनि हो जस्तो लाग्छ। त्यस कारणले यो ढङ्गले एकले अर्काको अस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्ने कुराहरू होला। जहाँसम्म आजको धक्काको कारण के हो भन्ने बारेमा मेरो सानो रेट्रोस्पेक्ट के राख्छु भनेदेखि दुईटै पाटो छ। हामीले विगतमा गल्ती गरेनौँ भन्ने होइन, कैयौँ गल्ती गरेका छौँ जसले गर्दाखेरि जनताबाट हामी कहीँ न कहीँ कटेका छौँ। तर यदि हामीले भदौ 23-24 को घटना र अहिलेको निर्वाचन परिणामलाई हामीले आफूले गरेको गल्तीका कारणले भएको हो भन्ने ठान्छौँ भने हामीले भदौ 23-24 ठिक थियो भन्नुपर्छ र त्यसलाई वैधता दिन गरिएको फागुन 21 को चुनाव एकदम ठिकठाक थियो भन्नुपर्छ। म चाहिँ त्यसो भन्ने पक्षमा छैन। हाम्रा कमजोरी आफ्ना ठाउँमा छन्, तर कम्युनिस्टहरू नै हुन् जसले र एकछिनको निम्ति कम्युनिस्टहरूलाई अलग गरिदिनुहोस् त। विश्वव्यापी रूपमै भन्ने हो भने पनि श्रमिकहरूले 8 घन्टा काम 8 घन्टा आरामको त्यो अधिकार पाउँछ, ट्रेड युनियन अधिकार पाउँथे। महिलाहरूले पुरुषसँग समान अधिकारको जुन एउटा विश्वव्यापी एउटा उपलब्धि हासिल भएको छ त्यो पाउँथे। दलितहरूका अरूहरूका यो अधिकारहरू हुन्थे, नेपालमै संविधान बन्थ्यो, गणतन्त्र आउँथ्यो। कम्युनिस्टहरूको योगदानलाई माइनस गरेर त नेपालको इतिहासै लेखिँदैन। हामीले धेरै महत्त्वपूर्ण उपलब्धिहरू गऱ्यौँ। त्यही उपलब्धिका कारणले गर्दा विभिन्न शक्तिहरूसँग हाम्रो कटुता बाहिरभाव पनि रहँदै आयो। अलिअलि हामी जनताबाट कटेको मौका पारेर, हामीले खुट्टा अलिकति भुइँबाट छोडेको मौका पारेर उनीहरूले सरप्राइज अट्याक गरे, जसका कारणले आज हामी ठुलो धक्काको बिचबाट गुज्रिएका छौँ। हामी अलिकति जनताबाट कटेको सत्य हो, तर यो अन्तिम सत्य होइन। जसलाई हिजो विकल्प भनेर पुरानाले काम गरेनन्, पुराना पार्टीहरू काम लागेनन् भनेर भनियो र जसलाई नयाँ भनेर विकल्प भनेर अगाडि सारियो, आज मान्छेहरूमा मोहभङ्गको क्रम सुरु भएको छ। समाजमा विभेद रहन्जेलसम्म, समाजमा अन्याय रहँदासम्म कम्युनिस्टहरूको सान्दर्भिकता रहिरहन्छ। हाम्रो स्पेस छ, खालि त्यो स्पेसलाई हामीले ठिक ढङ्गले सदुपयोग गर्न सक्नु पर्यो। आफ्ना एजेन्डाहरूलाई लिएर जनताको बिचमा ठिक ढङ्गले जानु पर्यो र जनतालाई साथमा लिएर अगाडि बढ्यौँ भने मेरो विश्वास छ कि हामीले त्यो ढङ्गले अहिलेको गुमेको शक्तिलाई, अहिले अलिकति कमजोर देखिएको वामपन्थी जनमतलाई, कम्युनिस्ट जनमतलाई हामी फर्काउन सक्छौँ भन्ने मलाई लाग्छ। यसका निम्ति एउटा तीनटा घेरा जस्तो, सबभन्दा भित्र कम्युनिस्टहरू जसको विचार मिल्छ, एकताको एउटा घेरा होला, त्योभन्दा बाहिर वामपन्थीहरूको सहकार्यको एउटा घेरा होला। तर अहिलेका समस्या समाधानका निम्ति वामपन्थीहरू मात्रै होइन, नेपाली काङ्ग्रेस तयार हुन्छ भने नेपाली काङ्ग्रेस पनि अरू पनि तयार भएर अहिलेका यी जीवन्त ज्वलन्त समस्याहरूको समाधानका निम्ति एउटा बृहत्तर मोर्चा, तर त्यसको केन्द्रमा चाहिँ वामपन्थीहरू रहने गरिकन यो बाटोबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अघि एकजना उद्घोषकले एउटा जिज्ञासा राख्नु भएको थियो, मलाई के लाग्छ भने नेपालमा हामीले जे परिवर्तन गर्यौँ त्यो परिवर्तन अलिक विशिष्ट खालको हो। संसारमा क्रान्ति दुई ढङ्गका भए, हामी कम्युनिस्टहरूले त्यो शब्द नै प्रयोग गर्छौँ, पुरानो पुँजीवादी जनवादी क्रान्ति र नयाँ जनवादी क्रान्ति। युरोपमा पुँजीवादी वर्गले एक ढङ्गले क्रान्ति गर्यो, फ्रान्समा भन्ने भने लुई सोह्रौँको गर्दनै काटियो, उनीहरूले अन्तिम विजय प्राप्त गरे, आफ्नो ढङ्गले सत्ता सञ्चालन गरे। चीनमा, भियतनाममा, अरू देशहरूमा कम्युनिस्टहरूले अन्तिम विजय प्राप्त गरे, राज्य सत्ताका सबै अङ्गहरू परिवर्तन गरे र उनीहरूले समाजवादी सत्ता निर्माण गरे। हाम्रो हकमा हामीले बुर्जुवा वर्गसँग समेत सहकार्य गरेर लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका हौँ। त्यसबाट राज्यका पुराना अङ्गहरू परिवर्तन गर्ने काम बाँकी नै छ। ती परिवर्तन नभएका पुराना अङ्गहरू बेला मौकामा प्रयोग हुँदा रहेछन्। कहिले लोकप्रिय सरकारलाई हटाउन, जस्तो कि मनमोहन अधिकारीको सरकार हटाउन या अस्ति केपी ओलीको सरकार हटाउन, कहिले अरू महत्त्वपूर्ण कानुनहरूका दफाहरूलाई उल्ट्याउन, कहिलेकाहीँ राज्यका सुरक्षा निकायहरू राष्ट्र बचाउन नै चुक्दा रहेछन्, जस्तो कि हामीले भदौ 24 देख्यौँ। त्यस भएर अहिले पनि राज्य सत्ताको लोकतान्त्रिक रूपान्तरण बाँकी छ। त्यसो हुँदा सरकारमा जाँदा राज्यका स्थायी निकायहरूलाई अझ पनि रूपान्तरण गर्न बाँकी छ है भन्ने कुरा हामीले हेक्का राखिराख्नुपर्छ। पोहोर साल भएको एउटा त्रुटि अथवा भएको यथार्थ यही हो जस्तो मलाई लाग्छ। यिनै कुराहरू सहित म फेरि एकचोटि तपाईँहरू उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिलाई धन्यवाद भन्न चाहन्छु। राम्रो बहसको थालनी भएको छ। अहिलेका साझा मुद्दाहरूलाई पहिचान गरेर सहकार्यहरू गरौँ। सदनमा रहेका दलहरू सदनबाट पनि लड्नुहुनेछ, तर त्यतिले पर्याप्त छैन, मैले अघि भनिहालेँ। त्यसका निम्ति आवश्यक पर्दा सडकमा पनि जनताका मुद्दाहरूलाई लिएर अगाडि जाने गरी त्यो ढङ्गको तयारी गरौँ। जनताको सशक्त हस्तक्षेपले मात्रै अधिनायकवादतिरको यात्रालाई चाहिँ रोक्न सकिन्छ। यो कुरामा हामी सबैको ध्यान जाओस्। यिनै कुराहरू सहित मलाई बोलाउनु भयो, यति कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।